Hello, namaste, welcome back another day, another video guys. I have यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो म नयाँ बजार गाइस, दोस्रो बृहत बाल प्रतिभा पहिचान महोत्सव 2082 होइन, राष्ट्रिय नीति तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एसोसिएसन त्यो कठिनाइ भयो ल गाइस है। यहाँ के कस्तो छ यसो आज भिजिट गरौँ स्कुलको, विशेष गरी बच्चाहरूको होइन। कहाँबाट हेर्दै जाने हो दाजु? ए ओके, यता पनि हेरौँ ल।
Water level indicator.
हो दाइ, होइन दाइ, कडा बनाएको छ बच्चा।
यो फोनमा आउँछ वाटर लेभल इन्डिकेटर, त्यसरी हेर्न पर्ने हो।
हो दाइ,
यो चाहिँ कस्तो भन्दा चाहिँ नि उसमा चाहिँ नि अर्ली वार्निङ सिस्टममा चाहिँ काम लाग्छ कि यो चाहिँ डिजास्टर म्यानेजमेन्टको बेलामा चाहिँ यो चाहिँ नि यसको इम्प्लिकेसन्स हुनसक्छ कि त्यस्तो टाइपको।
हजुर दाइ, हो
जस्तै लास्ट टाइम हाम्रो 2000 कहिले भयो उसमा चाहिँ नि खारापानीमा डिजास्टर भएको थियो नि त, त्यो चाहिँ उतापट्टि अर्ली वार्निङ सिस्टमको लागि चाहिँ नि एउटा त्यो राखेको छ कि त्यसमा चाहिँ नि लोकल्ली चाहिँ नि यसरी बनाएकोलाई पनि राख्न सक्छ कि वाटर लेभल इन्डिकेटर हो नि त।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
यसलाई डाइरेक्ट चाहिँ कस्तो भन्दा चाहिँ यसलाई हाइड्रोमेट्रोलोजिकल उसमा कनेक्ट गरे पनि हुन्छ कि होइन।
हजुर दाइ, हो
उता पानीको लेभल बढ्यो भने चाहिँ के भयो त, यतापट्टि इन्फर्मेसन आउँछ।
हजुर दाइ।
तपाईँहरूको कस्तो यो वाटर लेभल इन्डिकेटर भन्नाले वाटर लेभल अप भएपछि यसले इन्डिकेट गर्न थाल्छ।
जस्तै यो जति पानी भरिँदै जान्छ नि, जस्तै योमा 25%मा भरिएछ भने यो 25%को एलइडी बल्छ, 50मा भरिएछ भने 50को बल्छ र 100%मा भरिएछ भने 100% पनि बल्छ र बजर बज्छ र हामीले थाहा पाउन सक्छौँ कि वाटर ट्याङ्की फुल भयो भनेर, अनि बन्द गर्ने।
हजुर, नाइस। यसलाई प्र्याक्टिकली अप्लाई गर्दाखेरि केमा कनेक्ट गर्न सकिन्छ होला है? केमा कनेक्ट गर्न सकिन्छ? यसको इम्प्लिकेसन अथवा यसको इम्पोर्टेन्स केमा कनेक्ट?
जस्तै अब यो माथि ठुल्ठुलो छतहरूमा राखिन्छ नि ट्याङ्कीहरू, त्यतिखेर त अब हामीलाई माथि चढ्दै हेर्न त इन्कन्भिनियन्स हुने भयो, त्यसको लागि हामीले यो राख्न सकिन्छ नि त कति भरियो भनेर। अनि अर्को चाहिँ जस्तै यो बजर बज्ने काम चाहिँ अब हजुर राति सुतिराख्नु भएको छ, पानी भरिएर गयो भने त थाहा हुँदैन, बजर बज्यो भने त थाहा पनि हुन्छ अनि बन्द गर्न सकिन्छ, वाटर वेस्टेज हुँदैन।
100% चाहिँ केले हो त्यो डायोडले हो गरेको? डायोड होइन के हो? होइन त्यो सर्किटमा एउटा डायोड छ त्यस्तो हो, सर्किटभित्र डायोड छ
हजुर छैन, डाइरेक्ट छैन, रेजिस्टरहरू गरेको यहाँ चाहिँ प्रोग्रामिङ हाल्नुपर्छ अनि हजुर।
हो। यो लाइट
यो स्मार्ट डस्टबिनको मोडल हो।
हजुर,
यो आँखा जस्तो देख्ने चाहिँ यसको अल्ट्रासोनिक सेन्सर हो।
ए हजुर,
यसले चाहिँ 30 सेन्टिमिटरसम्मको रेन्जमा भएको चाहिँ ह्यान्ड मुभमेन्टलाई डिटेक्ट गर्छ अनि अटोमेटिकली बन्द हुन्छ। अनि यो 4-5 सेकेन्ड चाहिँ 5 सेकेन्डपछि चाहिँ यो बन्द हुन्छ। अनि यहाँ अर्को अल्ट्रासोनिक सेन्सरले चाहिँ कति पर्सेन्ट भरियो डस्टबिन भनेर चाहिँ एलसिडीमा डिस्प्ले गर्छ। अनि यो सब मान्छेहरूलाई इन्फर्मेसन दिनको लागि चाहिँ यहाँ MP3बाट चाहिँ स्पिकर भोइस मेसेज पनि दिएको छ। अनि यसको ब्रेन भनेको चाहिँ मेन भनेको चाहिँ अर्डिनो भनेको यसले सब कन्ट्रोल गर्छ।
नाइस यार। ए कन्ट्रोल गर्छ है, अटोमा भन्यो भने अटोमेटिकली अन भन्छ। हामी यहाँ गएर चाहिँ टक्क भयो अनि
यसको सेन्सरबाट डिटेक्ट गरेको चिज अर्डिनोलाई पठाउँछ, अर्डिनोले चाहिँ बल्ल यसलाई सिग्नल पठाउने कि।
ओके
यसले पनि क्यालकुलेट गर्ने चाहिँ डिस्टेन्स हो, त्यसलाई नि अर्डिनोमा पठाउँछ अनि त्यसले चाहिँ पर्सेन्टेजमा कन्भर्ट गरेर एलसिडीमा देखाउँछ।
ओके। ए कति पर्सेन्टेज, कति मात्रा, कति पर्सेन्टेजमा हुन्छ त्यस्तो केही क्यालकुलेसन छ र? कति पर्सेन्टेजमा हुन्छ भने 10 हाल्यो हाल्यो यहाँ त डोनेसन पनि रहेछ यार, पैसा पनि रहेछ।
पैसा हालेको
ए हो,
यसमा हामीले यहाँ बसेर कनेक्ट गर्ने यो एप छ होइन, अब नेटमा कनेक्ट गर्ने, यसकै आफ्नो नेट हुन्छ।
हजुर।
अनि हामीले चाहिँ यहाँ एप, एउटा एप हुन्छ कि यसकै वाइफाई भन्ने, अनि यसमा अन गर्नुपर्छ कि। अब अन गरेको छ नि त यिनीहरूले, अनि अफ पनि गर्न मिल्यो कि यहीँबाट।
यो एप चाहिँ लोकल्ली नै अब डेभलप गरेको हो र?
हजुर, यो चाहिँ यसरी एपमै पाउँदैन भन्नुभएको थियो, यो फोनबाट चाहिँ कनेक्ट गर्नुपर्छ। चाहिएन, यहीँ नेटमा गयो अनि यहाँ यो आउँछ, अनि यसमा कनेक्ट गर्ने, अनि यो एप आउँछ, अनि यो एपमा गएर अन, यहाँ अन गर्ने, अनि यो अफ गर्ने, यति नै हो।
Based smart irrigation system हो।
यो त एकदम राम्रोसँग बुझ्नुपर्छ, हाम्रो बारीमा चाहिँ हाल्न पर्यो।
ओ, स्मार्ट इरिगेसन हजुर।
यो अटोमेटिक इरिगेसन रहेछ है। ओके, ल प्लिज। हजुर,
सो अहिले चाहिँ अहिले हाम्रो
लाइक
त्यही छ।
ब्याट्रीको चार्ज भएर यो गरेन, नत्र काम चाहिँ गर्छ।
ए हजुर
सो यो चाहिँ एउटा सोइल मोइस्चर सेन्सर हो।
हजुर
यो चाहिँ बेसिकली दुईवटा एल्युमिनियमको प्रङ्स हुन् होइन, डायग्राम हुन्छ नि त्यहाँपट्टि यो चाहिँ।
ए हजुर
अनि यसले यो चाहिँ बेसिक यो चाहिँ दुईवटा एल्युमिनियमको प्रङ्स हो मैले भने नि, त्यसले गर्दाखेरि चाहिँ यो एउटा भेरिएबल रेजिस्टरको रूपमा एक्ट गर्छ।
हजुर।
र जति वाटरको लेभल हाई हुन्छ नि त्यति नै रेजिस्टेन्स लो हुन्छ, र जति लो वाटरको लेभल हुन्छ त्यति नै हाई रेजिस्टेन्स हुन्छ त्यो। अनि यसले पाएको रेजिस्टेन्सको सिग्नललाई यसमा पठाउँछ र यसले चाहिँ आर्डिनोले बुझ्ने उस वेमा क्यालकुलेट गरेर अनि आर्डिनोमा डाटा पठाउँछ।
ओके.
आर्डिनोले चाहिँ फाइनल्ली यो एउटा छ यो होइन सिङ्गल च्यानल रिले मोड्युल भन्ने यो चाहिँ यसलाई युज गरेर पम्पलाई अन अथवा अफ गर्छ।
ए भनेपछि रेजिस्टेन्स र यसको चाहिँ नि स्विचमा चाहिँ कनेक्सन छ।
Okay.
यो चाहिँ खासमा त्यो मैले भनेको रेजिस्टेन्सको चाहिँ यसको वर्किङ प्रिन्सिपल हो।
ए
अनि त्यो गर्दा चाहिँ यो चाहिँ खासमा यसले मोइस्चर सेन्स गर्छ।
Very nice.
एक थियो।
मामालाई भेट्न जानुपर्छ है काठमाडौँ। एउटा मामा हुनुहुन्छ इनोभेसन सेन्टर है, को रे?
ला यसो भएन।
देशको मामा, नेसनल लेभलमा मामा हुनुहुन्छ नि एउटा एकदम ट्रिकी टाइपको
ल ल ल ल ल ल,
इनोभेसन सेन्टर युज गरेछ नि काठमाडौँमा।
हिङ त राम्रो आयो अझ।
महावीर मामा पनि आएको। Okay, nice, okay, nice.
यस,
एकदम राम्रो होइन?
हो नि त। Thank you बाबु।
राम्रो राम्रो भन्छ।
हो त।
अर्को वेस्ट सेग्रिगेसन हो यो। ए ओके, एकछिन है त। मेडल
रकेटको। तर यसमा चाहिँ यो चाहिँ रकेट चाहिँ किन यसरी उडेको भन्दाखेरि यो चाहिँ हामीहरूले कक्षा 9, कक्षा 10 र कक्षा 8मा पढ्ने चाहिँ तिनवटा लहरू छ, मतलब प्रिन्सिपलहरू, सिद्धान्तहरू छ नि, तिनीहरूबाट चाहिँ हामीले बनाएको हो। अरू साथीहरू पनि छ तर यहाँ अहिले हुनुहुँदैन।
कुन सिद्धान्तबाट?
अनि यो चाहिँ कक्षा 8को चाहिँ यसलाई चाहिँ लिक्विड प्रेसर भनिन्छ। भन्नुको मतलब कुनै पनि यस्तो धातु हुन्छ तर यसलाई लिक्विड प्रेसर लिक्विड जस्तो हुन्छ, तर वाटर पनि लिक्विड भयो, त्यसलाई प्रेसराइज गर्यो अथवा हामीले त्यसमा बल लगायौँ भने नि त्यसलाई नै हामीले लिक्विड प्रेसर भनिन्छ। यो 8 कक्षामा पढ्छौँ भने 9 कक्षामा चाहिँ हामीले के पढ्छौँ भन्दा it is that in every action there is equal and opposite reaction. भन्नुको मतलब हजुर Newton's third law, in every action there is equal but opposite reaction. हामीले प्रेसराइज गऱ्यौँ भने यो माथि जान्छ, यो भयो। अनि क्लास 10मा हामीले के पढ्छौँ भन्दा पास्कल लको बारेमा पढ्छौँ। पास्कल ल भन्नाले कुनै पनि इन्क्लोज भेसल भन्नुको मतलब बन्द गरिएको भाँडामा हामीले पानी हाल्यौँ भने र त्यसलाई हामीहरूले प्रेसराइज गऱ्यौँ भने अथवा त्यसमा बल लगायौँ भने त्यसले जब त्यो कुनै ठाउँबाट हामीले निकाल्ने खालको ठाउँ हुन्छ त्यहाँबाट हामीले पानी राख्यौँ भने यतापट्टि पनि हामी कोपेको छ भने यो चाहिँ इक्वल क्वान्टिटी अफ वाटर भन्नुको मतलब इक्वल क्वान्टिटी सबैतिर एउटै खालको पानी, मतलब एउटै जस्तो यो चार्ज फेरि उहाँलाई चेकअपको लागि लानै पर्छ कि त्यो चाहिँ कम्पलसरी नै हो। त्यसैले त्यो चाहिँ मद्दत होस् भनेर चाहिँ हेलिकप्टर राखिएको हो। अनि त्यसपछि यहाँ चाहिँ
हजुर, नाइस।
एकदमै इन ब्रेथ के एउटै ब्रेथमा होइन, सिङ्गल ब्रेथमा है।
यस त हो त।
अझै हजुरलाई अझै एक्स्ट्रा इन्फर्मेसन चाहिएको छ भने फेरि भनिदिन्छु है त। यो पोइन्टेड र सार्पन चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ नि यो चाहिँ हामीले क्लास 10मा पढेको छौँ क्या, प्यारासुटको बारेमा। धेरै सर्फेस एरिया भयो भने ल्यान्ड हुन सेफली हुन्छ, तर यिनीहरू चाहिँ किन पोइन्टेड छ सार्पन छ भन्दाखेरि जब चाहिँ यो चाहिँ ग्राभिटीबाट माथि जानु छ नि त, अनि यसको चाहिँ पोइन्टेड सर्फेस एरिया चाहिँ कम भयो भने उनीहरूको प्रेसर चाहिँ कम पर्छ कि त्यसमा हावाको प्रेसर पर्छ, त्यसले गर्दा चाँडो जान सकिन्छ। प्यारासुटमा चाहिँ ठ्याक्क उल्टो हुन्छ, उसको सर्फेस एरिया चाहिँ ठुलो हुन्छ होइन, उसको ठुलो खिचिएको हुन्छ नि त, अनि आउँदाखेरि एयर रेसिस्टेन्स हुन्छ, जसले गर्दाखेरि उनीहरू चाहिँ सेफ ल्यान्ड हुन सक्छ। अनि यिनीहरू चाहिँ चाँडो जाँदाखेरि यो हाइड्रोजन पनि अलिकति कम परोस् इन्डियामा भनेर पनि हो, त्यसले गर्दा चाहिँ पोइन्टेड र सार्पन हुन्छ। प्लस हाइड्रोजनको मेल्टिङ पोइन्ट चाहिँ -253 डिग्री सेल्सियस हुन्छ भने अनि यसको फ्रिजिङ पोइन्ट चाहिँ -259 डिग्री सेल्सियस हुन्छ। अनि नास्टको फुल फर्म भनेको चाहिँ Nepal Academy of Science and Technology हो। नेपालको एकमात्र प्रज्ञा प्रतिष्ठान हो जसले चाहिँ यस्तै यो टेक्नोलोजीहरूको, साइन्स एन्ड टेक्नोलोजीहरूको बारेमा चाहिँ रिसर्चहरू गर्ने प्लस बनाउने काम पनि गर्दछ। अनि नेपालबाट चाहिँ एउटा सेटेलाइट पनि उडेको छ, तर नेपालबाट नि होइन साँच्ची अमेरिकाबाट चाहिँ उडाएको, तर नेपालको नाममा, त्यसको चाहिँ सेट I भनेर नाम थियो। र यो चाहिँ 2023को सेप्टेम्बरको 13 हो कि 23मा चाहिँ यो चाहिँ लन्च भएको पनि थियो। यो मेरो extra knowledge.
Yes. Thank you. Nice, nice, nice.
एउटा चाहिँ नि वाटरिङ, एउटा चाहिँ यो फ्लो भयो। यसलाई चाहिँ नि अब रिमोटली जताबाट पनि कनेक्ट गरेर ब्लुटुथबाट कनेक्ट गरेर पनि चलाउन मिल्छ, मोबाइलबाटै कनेक्ट गरेर। अनि यसको यो अनि यसको चाहिँ आर्डुइनोकै एउटा छुट्टै एप हुन्छ, त्यसमा चाहिँ नि ब्लुटुथ कनेक्ट गरेर चाहिँ नि यसलाई चाहिँ नि कन्ट्रोल गर्न मिल्छ। यसको चाहिँ यो चाहिँ नि अगाडि पछाडि भएको। अब नर्मली चाहिँ नि बाटोमा त यो फ्लो त माथि राख्ने हो त, त्योहरू चाहिँ त्यसरी माथि हुन्छ यो। अब चाहिँ नि खेतमा पुगिसकेपछि चाहिँ नि यसलाई चाहिँ नि तल गर्न मन लाग्छ भने चाहिँ नि यसलाई चाहिँ नि यसरी चाहिँ नि स्टेयर खिचेर चाहिँ तल गर्न मिल्छ। अनि फेरि चाहियो भने फेरि माथि पनि गर्न मिल्यो। अब यसरी खन्दाखेरि चाहिँ नि यो मुनि राख्ने भयो, मुनि राख्दाखेरि चाहिँ यसरी अगाडि बढ्दाखेरि खन्दै जान्छ, खन्दै जाँदाखेरि चाहिँ नि यता यो चाहिँ नि सिडिङ सिस्टम हुन्छ हाम्रो। अनि यताबाट चाहिँ नि खस्दै जान्छ सिडहरू, अनि त्यो खनेको ठाउँमा चाहिँ नि सिडहरूले चाहिँ नि सिडहरू झर्छ। अनि त्यो सिडहरू झरिसकेपछि चाहिँ नि यता चाहिँ नि हाम्रो वाटरिङ सिस्टम छ, त्यसले चाहिँ नि पानी दिन्छ त्यो झरिसकेको सिडले। अब बेसिकली अब यसले चाहिँ नि तिनवटा काम एकैचोटिमा गर्ने भयो। अब त्यो म्यान पावर नि बचाउने भयो यसले, अनि एग्रिकल्चरमा सपोर्ट नि हुने भयो।
ए भनेपछि यसो एफिसियन्सी चाहिँ नि एकदम हाई हुने भयो। ओके।
यो चाहिँ नि अहिलेको लागि जस्ट एउटा प्रोटोटाइप हो, यसलाई फ्युचरमा चाहिँ यसलाई अझै ठुलो रूपमा नि बनाउनु मिल्यो।
पक्का कतिको चाहिँ नि कन्फिडेन्ट त्यसको लागि चाहिँ त्यो भनौँ न प्र्याक्टिकल लाइफमा ठुलै बनाएर चाहिँ नि एग्रिकल्चर रेभोल्युसन ल्याउनलाई कति कन्ट्रिब्युट गर्छ होला?
अहिले कन्फिडेन्टै छ यो चाहिँ नि।
हो, त्यो भयो भने कि एफिसियन्सी बढेर चाहिँ प्रोडक्सनमा चाहिँ सपोर्ट गर्छ? अरू एक्स्ट्रा केही छ त्यसको के भन्छ टेक्निकल पार्टहरू केही भन्न मिल्छ र?
यो चाहिँ नि हाम्रो यो आर्डुइनो बोर्ड हो। यसमा चाहिँ नि अब यो बिगिनर बोर्डहरू यो चाहिँ बिगिनर बोर्ड हो यो हाम्रो। यो चाहिँ नि नर्मली जता नि पाउन सकिन्छ कि यसलाई चाहिँ नि प्रोग्राम गर्न C++ use गर्छ। यसमा चाहिँ नि अब सिम्पल आफ्नो प्रोग्रामहरू युज गर्न मिल्छ कि अब ठुल्ठुलो प्रोग्राम होइन कि अब यसलाई चाहिँ नि सिग्नल पठायो भने चाहिँ नि यसलाई चाहिँ नि त्यो सर्टेन सिग्नल पठायो भने चाहिँ नि यसलाई चाहिँ नि त्यो पार्टहरूलाई चाहिँ नि यस्तो गर त्यस्तो गर भनेर चाहिँ नि दिन सक्छ। यसले चाहिँ नि त्यो C++ programme गर्छ। अरू चाहिँ छैन।
यसमा फर्दर केही अझै इम्प्रोभाइज गर्न सकिन्थ्यो कि भन्ने लाग्छ, त्यस्तो केही छ त्यस्तो?
सकिन चाहिँ सकिन्थ्यो, जस्तै यो चाहिँ अब टर्निङ गर्न चाहिँ अलिक गाह्रो हुन्छ यसलाई चाहिँ नि, किनभने यसको चाहिँ नि लेन्थ धेरै भयो अनि यताको चाहिँ ब्रेथ चाहिँ अलिक कम भयो क्या। अब फ्युचरमा के यस्तो बनाउँदाखेरि चाहिँ नि यसलाई ब्रेथ नि बराबर हुनु पऱ्यो लगभग।
एनपेप्सनका सचिवज्यू, दोस्रो बृहत बाल प्रतिभा पहिचान कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा एनपेप्सनका अध्यक्षज्यू, आजका यस कार्यक्रमका माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी छोराछोरीहरू, सर्वप्रथम GPA 4 ल्याउने तथा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरूलाई इशान कास्कीको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु। म गेटबाट प्रवेश गर्दै गर्दाखेरि विद्यार्थीहरूले बडा सुन्दर ढङ्गबाट जोस र जाँगर देखाएर हाम्रा संस्कृति परम्परालाई उजागर गर्ने गतिविधि गरेको देखेको थिएँ, जहाँ डोको, दुना, तपडी लगायत खाद्यान्नका परिकारहरू यहाँ बन्दै गरेको देख्दाखेरि यो विद्यालय मात्रै सिकाउने ठाउँ होइन, हामीले सिक्ने र सिकाउने जहाँ कहीँ पनि सक्छौँ भन्ने कुरा यो एउटा एनपेप्सनको कार्यक्रमले उदाहरण स्वरूप अगाडि बढाएको कुरामा म धेरै खुसी भएको म अनुभव गर्दछु। वास्तवमा औपचारिक पढाइको निम्ति सर्टिफिकेटको निम्ति हामी विद्यालय जान्छौँ र त्यहाँबाट सर्टिफिकेट प्राप्त गर्छौँ, तर सिकाइ विद्यालयमा मात्रै नभइकन हामीले घरदेखि, बजारदेखि, बाटोमा जहाँसुकै सिक्न सक्छौँ भन्ने कुरालाई हामीले महसुस गर्नुपर्छ र गराउनु पर्ने हुन्छ। यो संसार नै विद्यालय हो, विश्वविद्यालय हो। हामीले पुस्तकबाट मात्रै पढाउने काम गरेर पुग्दैन। जीवन उपयोगी शिक्षाको निम्ति एनपेप्सनले जे जस्ता कार्यक्रमहरू गर्दै आएको छ विगतका केही वर्षदेखि, वास्तवमा यी कार्यक्रमबाट रियल सेन्समा प्र्याक्टिकली हाम्रा बाबु नानीहरूले धेरै कुरा सिक्छन् र भोलिबाट नै व्यवहारमा उतार्न सक्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले यस्ता संस्थागत विद्यालयहरूले यस्ता प्रकारका कार्यक्रम प्रत्येक वर्ष समय समयमा समय अनुकूल कार्यक्रम दिन सकेको खण्डमा हाम्रा विद्यार्थीहरू घरमा, बजारमा, आफ्नो ठाउँमा या कहीँ अन्यत्र गयो भने पनि ती विद्यार्थीहरूलाई कहीँ कसै कुनै कारणले रोकावट हुँदैन। आफ्नो दक्षता, आफ्नो स्किल देखाएर आफूलाई अग्रसर बनाउन सक्छन् भन्ने कुरा पनि हो। यहाँ देखाइएका केही उदाहरण मात्रै हुन्, डोका टपरी जस्ता यी उदाहरण मात्रै हुन्। यस्ता धेरै गतिविधिहरू हामी गर्न सक्छौँ, गराउन सक्छौँ भन्ने किसिमको एउटा उदाहरण स्वरूप एनपेप्सनले यस्ता कार्यक्रम गरेको छ, जसबाट हाम्रा बीसौँ हजार विद्यार्थीहरूले धेरैभन्दा धेरै कुराहरू सिक्न सक्छन् र भोलिको दिनमा हाम्रा विद्यार्थीहरूले हाम्रो नेपालमा पनि धेरै सम्भावना छ। हामी अहिले विदेश पलायन हुने जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई रोकेर यही देशमा, हाम्रो राष्ट्रमा, नेपालमा पनि हामी केही गर्न सक्छौँ भन्ने उदाहरण स्वरूप सिकाउँदै लाने काम एनपेप्सनले गरेको हुनाले म एनपेप्सनप्रति म हार्दिक बधाई, धन्यवाद र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। हिसानको तर्फबाट मलाई बोलाएर दुई चार शब्द यहाँ शुभकामना व्यक्त गर्न दिनुभएकोमा म एनपेप्सनप्रति हार्दिक नमन, धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ टङ्गाउँछु र यो कार्यक्रम पूर्ण रूपले सफलता प्राप्त गरोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ किसान कास्कीका श्रद्धेय अध्यक्ष दिवाकर जोशी सरलाई यो शुभकामना मन्तव्यको लागि।
ल गाइज, यहाँ कहाँ जान मिल्ने कहाँ जान नमिल्ने चाहिँ रहेछ।
जानकारी दिन्छ।
बच्चाहरू यस्तै छ, रमाइलो छ।
अब भने म कार्यक्रमलाई शुभकामना मन्तव्यबाट अगाडि बढाउन चाहन्छु।
सानो फेस्टिभल चाहिँ होला यो चाहिँ। टपरीहरू बुन्दैछन् नानीहरूको,
स्वागत मन्तव्यकै क्रममा श्रद्धेय उपाध्यक्षज्यूले यहाँहरूमाझ भनिसक्नु भएको छ, नेसनल प्याप्सन कास्कीबाट नेसनल प्याप्सन कास्कीमा आबद्ध सदस्य विद्यालयहरूको तर्फबाट एसई परीक्षामा सम्मिलित भई सर्वोत्कृष्ट अङ्क प्राप्त गर्न सफल विद्यार्थीहरूलाई जनै 50,000 रुपियाँ र सम्बन्धित विद्यालयलाई पनि 50,000 रुपियाँ हामीले बाल पुरस्कार राशिबाट एन्ट्रान्स डेको दिनमा हामी सम्मान कार्यक्रम गर्छौँ र यो कुरा पनि श्रद्धेय उपाध्यक्षहरूले योभन्दा अगाडि यहाँहरूमध्ये भनिसक्नु भएको छ।
फ्लावरहरू रहेछ, पेपर फ्लावर, वेस्ट सामानहरूलाई चाहिँ टपरी गुन्द्री बुन्दैछन्। Guys,
यसै सन्दर्भमा यस वर्ष नेसनल प्याप्सन कास्कीमा आबद्ध सदस्य विद्यालयहरूमध्येबाट 5जना विद्यार्थी छोराछोरीहरूले 4 जिपिए ल्याउन सफल हुनुभएको थियो। जसमा पर्स एकाडेमीबाट सुषमा खत्री र ऋतु भण्डारी, कास्की मोडर्नाइज एकाडेमीबाट जिप्सन घरती र दिनेश थापा Magar र Lavin residential स्कुलबाट कृतिका विकले 4 जिपिए ल्याउन सफल हुनुभएको थियो।
okay, this is the one of the डोको, दाम्लो, गुन्द्री जस्ता कुराहरू चाहिँ बनाउँदो रहेछन् बच्चाहरूले चाहिँ।
यहाँलाई हार्दिक हार्दिक बधाई संस्थाको तर्फबाट बधाई ज्ञापन गर्दै सम्पूर्ण 4 जिपिए ल्याउने विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्यको निम्ति म त्यसमा आमन्त्रण गर्न चाहन्छु।
रहेछ है गाइस, भाइले चाहिँ मजाले।
प्रबन्ध निर्देशक
अनिसा श्रेष्ठज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेसनल प्याप्सन कास्कीले यस्ता धेरै कार्यक्रमहरू गरिरहेको यहाँलाई विदित छ। यति बेला हामीले 3 दिनको योजनामा हामीले 3 ठाउँमा प्रतियोगिताहरू सञ्चालन गरिरहेका छौँ। पुलभित्र विज्ञान तथा प्रविधि प्रतियोगिता चलिरहेको छ आज। त्यसै गरी आज खुल्ला चौरमा हस्तकला प्रतियोगिता, जहाँ पातबाट बनेका सामग्रीहरूको प्रतियोगिता, चोयाबाट बनेका सामग्रीहरूको प्रतियोगिता र त्यसै गरी पराल वा छालीबाट बनेका सामग्रीहरूको प्रतियोगिता चलिरहनेछ। कुनै समुद्घाटन कार्यक्रम सकिएपछि यही स्ट्यान्डमा कविता वाचन प्रतियोगिता चल्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
ल नानीहरू चाहिँ टपरी बुन्दै हुनुहुँदो रहेछ है। ल टपरी त एकदमै लास्ट लङै काम लाग्ने कुरा हो होइन। सो भाइ बहिनीहरू ल बाबु नानीहरू यसरी मजाले चाहिँ प्र्याक्टिकल गर्दै हुनुहुन्छ। सो यो चाहिँ एकदमै व्यवहारिक ज्ञान चाहिँ उपलब्ध भइरहेको चाहिँ रहेछ बच्चाहरूलाई चाहिँ।
सहभागी, महत्त्वपूर्ण सहभागी मात्रै नभएर यो समग्र देशको भविष्यको कुरालाई कार्यान्वयनमा लैजाँदै गर्दाखेरि हामी कति सक्षम हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूले अत्यन्तै धेरै मेहनत गरेर जुन प्रदर्शनीमा राख्नु भएको छ त्यो जो त्यो देशको भविष्यको निर्माण गर्न सक्ने ठाउँमा हुनुहुन्छ, हाम्रो आशामा हुनुहुन्छ। उमेरका हिसाबले, ज्ञानका हिसाबले, सक्षमताका हिसाबले र समयका हिसाबले यहाँ जुन ठाउँमा हुनुहुन्छ हामी त्यो ठाउँ पार गरेर आएका छौँ। जसले ब्रिटिसहरूको उपनिवेशलाई स्वीकार्नु परेन, त्यसमा लड्न सक्यो। अहिलेसम्म हामी सार्वभौम नेपाली भएर बाँच्न सक्यौँ। यो हाम्रो गौरव गर्न लायक इतिहास हो। त्यसैले इतिहास पढ्ने कुराहरू जसमा अग्रजको माया हुँदैन, जसमा तपाईँको आफ्नो इतिहासको माया हुँदैन। त्यसै गरी अघि तपाईँहरूले गुरु वन्दना गाउनुभयो, हामी हर्ष विभोर भयौँ। तर तपाईँहरूको मनमा आएको छ कि छैन थाहा छैन, अहिले केही सामाजिक परिवेशका कारणले हामी विद्यार्थी भाइ बहिनीहरूमा के आएको छ भन्नुहुन्छ भने हामीले स्कुलमा शुल्क तिरेको छ, हाम्रो प्यारेन्ट बोल्नुहुनेछ। म मञ्चमा रहेका आदरणीय सरहरू, विशेष गरी यहाँ परीक्षा बोर्डको प्रतिनिधित्व गर्दै आदरणीय सर आउनुभएको छ, शिक्षा विभागबाट यसलाई मार्ने काम भइरहेको छ। लक्ष्मी प्रसाद देवकोटाको एउटा रचनामा हामीले भावार्थ मात्रै लेखे हुन्छ, हामीले रचनाकारका विषयमा लेख्नु पर्दैन भन्ने सामान्य कुरा झैँ गरेर लागू गरिरहेको छ। यो भनेको भाषिक आक्रमण हो। त्यसैले म आदरणीय विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली मूल्याङ्कन गर्नेले मूल्याङ्कन गर्नुहोला र यो नगर्दा पनि हुन्छ भन्ने जुन अहिले भाष्य सिर्जना गरिएको छ, यसले हाम्रो नेपालका रत्नहरू मार्ने त्यो हेर्दा सामान्य कुरा हो, तर यदि एउटा देश भनेपछि भाषा, संस्कृति र रीतिरिवाज बिनाको देश भनेको एउटा अमूर्त मान्छे जसको
सो म यहाँबाट निस्केँ गाइस। सो पक्कै पनि यो बच्चाहरूको कार्यक्रम है यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हो मेरो पनि। र यस्तो कार्यक्रमहरूले बच्चाहरूलाई अझ होइन प्रेरित गर्छ होइन, त्यो प्रेरणा मिल्छ अनि अझ अग्रसर हुनलाई, आफूलाई तिखार्नलाई होइन, आफूलाई सजग बनाउनलाई, अझ अभ्यासिलो बनाउनको लागि मद्दत पुग्छ भन्ने कुरा चाहिँ हो साथीहरू। सो भोलि पर्सि पनि रहेछ, अनुकूल मिल्यो भने अझ भित्रको कुराहरू हेरौँला के के छ होइन, अहिले के के भइरहेको रहेछ। साधारण मैले खिच्न मिल्ने कुराहरू चाहिँ खिचेँ, तपाईँहरूलाई देखाइरहेको चाहिँ छु साथीहरू। सो अब यो भिडियो म यहाँ अन्त पनि गर्न चाहन्छु होइन। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।